राखेन नि, कुन हो?
जाने?
नारायणी भित्र जाऊँ न।
200 रुपियाँ लाग्छ एकजना।
भयो त्यसरी नजानु। टिकट 200 रुपियाँ अनि दुईजनाको चाहिँ 400 रुपियाँ रहेछ। अनि टक्क अब हामी चाहिँ टावरमा चढेर के के देखिन्छ यहाँको भ्यूहरू, टपबाट देखिने दृश्यहरू चाहिँ
200 रुपियाँ फाल्नु हो गाई, चाहिने आउनु।
अहिले आउनु भनेको 200 रुपियाँ चाहिँ कोल्याप्स हो
बरु पानी पर्ने मौसममा आउनुपर्छ कि असार साउनतिर।
पानी पर्नेमा है। अहिले चाहिँ हामी काठमाडौँको चाहिँ ठमेल भन्ने ठाउँमा छौँ। अनि भाइ र म छौँ, भाइ र म। अनि त्यस पछाडि हामी चाहिँ अब कहाँ जान लाग्छौँ भाइ?
हामी दरार मार्ग थापाथली
हामी चाहिँ ठमेलको दरबार मार्ग जाँदैछौँ घुम्न होइन। अनि अब आज मेरो बिदा, त्यही भएर अनि यसो घुम्न जाऊँ न त भनेर चाहिँ निस्केको। यस्तो यस्तो बिल्डिङहरू छ, बवाल छ जे होस्, दामी। राजधानी भनेको राजधानी हो नि त, क्यापिटल सिटी भनेको।
नारायणी दरबारभित्र जानु जाने?
राखेन नि, कुन हो? नारायणी भित्र जाऊँ न।
200 रुपियाँ लाग्छ एकजना।
भयो त्यसरी नजानु, जाऊँ न।
200 रुपियाँ लाग्छ एकजना।
भयो त्यसरी नजानु। धरहरा गयो भने कति लाग्छ?
200 नै
200 यहाँ हो।
होइन, उता धराप त्यही यहाँबाट सिधै
धरहराको पनि 200। धरहरा त चढाउन चढ्न पाइन्छ नि होइन?
चढ्न पाइन्छ।
धरहरा चढाउँ, त्यो हिटी सिटी छोड्यो। बाराही काठमाडौँ होटेल रहेछ यो चाहिँ।
यता यता यता।
अहिले चाहिँ हामी रानी पोखरी भन्ने ठाउँमा छौँ, देख्न सक्नुहुन्छ अगाडिपट्टि। अनि यहाँबाट चाहिँ उता जान नपाइँदो रहेछ होइन, सट्ट त्यो उसबाट चाहिँ पानीहरू खसिरहेको छ। अब हामी निस्केर चाहिँ फेरि धरहरातिर जानुपर्ने हुन्छ। अनि अगाडिको सिन भनेको चाहिँ हाम्रो यो दरबार हाई स्कुल हो। अब हामी यहाँबाट चाहिँ गएर चाहिँ जान्छौँ, यहाँबाट सिधा अगाडि गएर धरहरा चढेर चाहिँ अनि त्यसपछि अब कता कता हुन्छ घुमिन्छ, त्यही हो। र बबाल लाग्यो जो चाहिँ दामी रहेछ कि रानी पोखरी।
रानी पोखरी चाहिँ क्लिन छ के, रानी पोखरी चाहिँ क्लिन छ के।
महानगरले गरे नि त अहिले सबै।
बालेनले हो, बालेन, जय बालेन हो क्या।
बालेन सहर हो नि त। जय बालेन, बालेन सहर हो नि त यो, त्यही भएर चाहिँ दामी छ कि। फोहोरहरू पनि एउटा कागजको टुक्रा पनि छैन कि यार है। अब हामी चाहिँ अन्डरग्राउन्ड, त्यो भनेको चाहिँ माथिबाट जाने भयो, यो भनेको चाहिँ अब यहाँबाट चाहिँ हामी भित्र फोटो खिच्न पाइने होला नि त।
पाइन्छ भन्दैन।
हामी चाहिँ अब अन्डरग्राउन्ड बाटो क्रस गर्दैछौँ होइन। दोकान रहेछ नि त यहाँ त यार, सानो ठाउँमा पनि तल पनि पसलहरू हुन्छ, यतापट्टि साइडमा जडीबुटीहरू। अनि हामी चाहिँ उताबाट आएर अब यता माथि निस्किन्छौँ। ल त्यहाँबाट छिरेर हामी यतापट्टि निस्क्यौँ, यहाँबाट जादु।
जादु
एकजनाको टिकट 200 रुपियाँ अनि दुईजनाको चाहिँ 400 रुपियाँ रहेछ। अनि टक्क अब हामी चाहिँ टावरमा चढेर के के देखिन्छ यहाँको भ्यूहरू अनि हेर्नुपर्ने हुन्छ। जाने चाहिँ कताबाट त्यो चाहिँ थाहा छैन,
धर्रा
फर्स्ट टाइम आउँदैछु म चाहिँ धरहरा।
जाउँ हिँड धर्रा।
जाने चाहिँ कताबाट होला नि, यता अगाडि पछाडिबाट होला कि? यस्तो छ सिनहरू चाहिँ। पहिलाको धरहरा चाहिँ भएको कता हो त नि? ए पछाडिपट्टि रहेछ यार। यो चाहिँ नयाँ धरहरा भइहाल्यो होइन हाम्रो, यो पछिको चाहिँ पछाडि। 18 तला, 19 तला, 20। हामी चाहिँ के भन्छ अरे धरहराको टपमा छौँ अहिले यतिखेर चाहिँ। टपबाट देखिने दृश्यहरू चाहिँ कति तल छ यार। है
तपाईँकोमा पो राम्रो, तपाईँ बबाल देखिँदो रहेछ तल त।
घरहरू कति हो। हामी चाहिँ टपमा छौँ अहिले यतिखेर चाहिँ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो टप हो होइन, धरहराको सबभन्दा टपमा छौँ। यता जीवन भाइ, अनि यताबाट देखिने दृश्यहरू चाहिँ यो होइन, बवाल देख्छ। कति तल छ कि आम्मामा।
छ धर पहिलाको धर उयो पहिलाको उयो थियो कि यो
पुरानो धरहरा भत्किएको, भूकम्पले भत्किएको चाहिँ यो तलको देखेको हो।
चाहिँ होइन, अहिले हामी बसेको चाहिँ नयाँ हो मोबाइल छ। घरमाथि टक्क टेनिस खेल्दा खान्छ यार।
ए
स्वयम्भूनाथ
स्वयम्भू त्यो माथि
यहाँबाट देखिने स्वयम्भूनाथ यो चाहिँ बवाल छ यार।
ल बाबा,
यो चाहिँ हाम्रो पुरानो धरहरा, त्यो पनि भूकम्प 72 सालको भूकम्पमा गएको नि हो। 72 सालको भूकम्पमा माटो र उसको मात्र रहेछ त नि आम्मामा।
तर त्यत्रो धाने नि धान नि पहिला
मान्छे कति मऱ्यो है यसमा
खै थाहा भएन मरिएछ कतिजना है।
चाहिँ आम्मा यस्तो यार। अनि त्यहाँ अगाडि देख्नुभएको यो चाहिँ ठुलो अहिले नयाँ बनेको धरहरा। अनि उतापट्टिको चाहिँ जुन बारेर त्यो प्लाइवुडले कपडाले बारेछ नि त्यो चाहिँ हाम्रो पुरानो हो होइन, भूकम्पले भत्काएको। तर मोबाइल भ्यू देख्दो रहेछ। तर अहिले चाहिँ कस्तो भन्दाखेरि यो मौसम बिग्रिएछ नि त, मौसम बिग्रिएको हुनाले चाहिँ खासै टाढा टाढाको भ्युजहरू चाहिँ नदेख्दो रहेछ क्या यसमा। अहिले वातावरण
अहिले आउनु भनेको 200 रुपियाँ फाल्नु हो गाई, चाहिने आउनु।
अहिले आउनु भनेको 200 रुपियाँ चाहिँ कोल्याप्स हो
बरु पानी पर्ने मौसममा आउनुपर्छ कि असार साउनतिर अलिकति क्लियर देखिन्छ नि त, पानी परिरहेको कारणले चाहिँ धुलोहरू हेर्नलाई आउने है आउनु
पानी पर्नेमा है। यताबाट हेर्नु छ भने चाहिँ अनि यही बाटोहरू देखिन्छ, अनि अगाडिको यही सिनहरू देखिन्छ, अनि अलिअलि अब काठमाडौँको घरहरू देखिन्छ होइन यताउति। अरू चाहिँ केही पनि देखिन्न, एयरपोर्ट पनि देखिन्न यहाँबाट। अहिले चाहिँ अहिले पहिला देखिन्थ्यो, अहिले चाहिँ देखिन्न अरे।
पहिला देखिन्थ्यो।
तर अहिले चाहिँ भनौँ न यो मौसमले गर्दाखेरि चाहिँ यस्तो भएको छ। मौसम खुलेपछि चाहिँ अलिकति छ्याङ्ग हुन्छ नि, पाहाडहरू देखिन्छ नि त्यो पुरै होइन पछि। अनि त्यतिखेर चाहिँ आउँदा बेस्ट हुन्छ तपाईँहरू चाहिँ, के भन्न चाहन्छु है। अनि म 200 रुपियाँ तिरेर आएँ, तर टाढा टाढाको भ्यू चाहिँ हेर्नै पाएन कि, त्यो नजिक नजिकको मात्र भ्यू देखियो, अरू टाढाको चाहिँ भ्यू देखेन।
बाहिर जाने खै यता नै हेर्ने चाहिँ नि त
बाहिर जाने भने त कताबाट, यताबाट होला,
खै छैन कि
ऊ यताबाट चार्नु खै बाहिर जाने भनेर त्यहाँनिर यस्तो एरो हानी देखाएको अरे त्यहाँनिर
ए उयाबाट होला होइन।
होला। भित्र चाहिँ छिरियो, बाहिर निस्किने ठाउँै थाहा छैन अब तनाव हामीलाई। सायद यो गेटबाट निस्किने होला कि।
बाटो त छ तर